सर, एक मिनट टाइम दिँदा, एक मिनट टाइम दिँदा।
कनि हमरा
सुरु गरौँ त।
भैया अनिल जी के।
पहिले अनिलै सर के त्यही क्वेसन कस्तो यस्तो हो के अरे, आज त्यो मणिमण्डपको आफ्नै खालको धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्व छ र यो महत्त्वलाई पुनर्स्थापित गर्ने एउटा प्रयत्न यति बेला प्रदेश सरकारको सहकार्यमा गरिएको छ।
हाँ।
सामूहिक विवाह, यसले के अर्थ र सन्देश दिन्छ नेपाली जनतालाई?
यो हाम्रो समाजमा सदियौँदेखि जुन किसिमका एउटा कुरीतिहरू रहँदै आएको छ। अब जुन चाहिँ हामी एउटा छोरीलाई, महिलालाई जुन हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोणमा यो कार्यक्रमले एउटा परिवर्तन ल्याउँछ। यो साँच्चीकै भन्ने हो भने महिला र पुरुष जुन चाहिँ एउटा हाम्रो बिचका जुन चाहिँ एउटा समाजका एउटा अभिन्न अङ्ग हुन् र यो दुवै पुरुष बिना महिला अपुरो र महिला बिना पुरुष अपुरो, र यो सिद्धान्तलाई बिर्सेर जसरी चाहिँ पितृसत्तात्मक जुन समाजको एउटा सोच छ कि पुरुष भनेको अलिकता सुपेरियर हुन्छ, र यसै कारणले जुन सदियौँदेखिको जुन एउटा दहेज प्रथा लगायतका विभिन्न किसिमका जुन किसिमका सामाजिक कुरीतिहरू छन्, त्यो कुरीतिलाई यस किसिमका सामूहिक विवाह, यस किसिमका आदर्श विवाह, यस किसिमका जुन एउटा चिन्तन बोकेका युवा युवतीदेखि लिएर उहाँहरूको घर परिवारको जुन एउटा बदलाव आएको छ, निश्चित रूपमा यो अति नै एउटा सराहनीय कुरा हो। अति नै यसले चाहिँ समाजमा एउटा राम्रो सन्देश दिन्छ।
मुख्यमन्त्रीज्यू, तपाईँको छोरी बचाऊ छोरी पढाऊ भन्ने जुन अत्यन्त महत्त्वाकांक्षी योजना छ, यो योजनालाई कतिको भर्ते गर्छ आजको यस सामूहिक विवाह जस्ता उत्सवहरूले?
साँच्चीकै भन्यो भने बेटी पढाओ बेटी बचाओ कार्यक्रम या अभियानकै एउटा मैले हेरे अनुसार एउटा पार्टको रूपमा रहेको छ। किन भन्दाखेरि जसरी प्रदेश सरकारले यसलाई अगाडि बढाइराखेको छ, छोरी जन्मिने बित्तिकै उसलाई चाहिँ 1,25,000को बिमा गर्ने, छोरी पढ्न थालेपछि उसलाई चाहिँ विभिन्न किसिमका उसलाई इन्सेन्टिभ र छात्रवृत्ति दिने, साइकल वितरण गर्ने, लोकसभाको तयारी गर्ने र उनीहरूलाई पढ्नको लागि विभिन्न किसिमका सहयोगका साथसाथै उसलाई पुरस्कृत गर्ने। त्यति मात्र होइन, प्रदेश सरकारले विभिन्न किसिमका जुन आफ्ना ल्याएका ऐन कानुनहरू छन् त्यसमा चाहिँ राज्यका विभिन्न तह तबका निकायमा पनि महिलाको प्रतिनिधित्व होस् भन्ने जुन अभियान 50% आरक्षणमा जुन किसिमको व्यवस्था गरेको छ, निश्चित रूपमा हाम्रो सोच के हो भने समाजभित्र रहेका यस्ता कुरीतिहरू, छोरी पढिसकेपछि छोरी आफै चाहिँ हाम्रो चाहिँ छोरीको भूमिका हेर्ने हो भने कसैको छोरी बहिनी, कसैको आमा र कसैको चाहिँ हजुरआमा बनेर जुन एउटा परिवारलाई, एउटा समाजलाई जोड्ने जुन एउटा हाम्रो सामाजिक जुन एउटा के भन्छन् एउटा बन्धन रहेको छ, निश्चित रूपमा यस किसिमका कार्यक्रमले अब छोरीलाई छोरी हुने बित्तिकै बाबुआमाको जुन एउटा बोझ हुन्थ्यो त्यो बोझ होइन। एउटा हामी त छोरा र छोरी या केटा र केटी बिहे गरेर एउटा के भन्छन् एउटा समाजको पूर्णता दिने हो। र यो समाज छोरी मान्छेलाई या छोरी भएको जुन आमा बुवाहरू छन् उनीहरूमाथि जुन एक किसिमको बोझ सुरुदेखि नै छोरी जन्मने बित्तिकै एउटा बोझको रूपमा लिने गरिया छ, त्यो बेटी पढाओ बेटी बचाओ अभियानले मलाई लाग्छ यसलाई सहयोग गर्छ,
भनेपछि यसले दाइजो प्रथा र बालविवाह जस्ता कुरीतिहरूलाई पनि निरुत्साहित गर्छ।
निरुत्साहित गर्ने नै मोटिभ छ।
मुख्यमन्त्रीजी, धार्मिक चित्त भएको व्यक्तित्व मानिनुहुन्छ, जसरी धार्मिक कार्यक्रमहरूमा तपाईँको सहभागिता हुन्छ, सक्रिय सहभागिता। आज यहाँ बेहुला कि बेहुली कुन पक्षबाट हुनुहुन्छ?
मलाई अब म त भन्छु कि दुवै मेरो लागि आदर्शका कुराहरू छन्। म केटा पक्षबाट पनि राख्दा म खुसी छु, केटी पक्षबाट पनि खुसी छु। म खुसी यसका, म त छोरी पक्षबाट हुने मान्छे हो। म छोरीको पक्षमा सधैँ उभिएर वकालत गर्ने मान्छे हो। म त छोरी पक्षकै छु, म बेहुले के भन्छन् एउटा पक्षकै रहेको छु।
भनेपछि अब हामी यो यस किसिमको विभेद विरुद्ध प्रदेशका मुख्यमन्त्रीलाई एउटा अत्यन्त जिम्मेवार, संवेदनशील अभिभावक भन्ठान्न सक्छौँ।
एकदम मलाई यो भन्दाखेरि मेरो लागि त एकदम गौरवको कुरा हुन्छ। र साँच्चीकै भन्ने हो भने यस्ता जुन अभियानको लागि प्रदेश सरकार आउने दिनहरूमा म त भन्छु कि प्रत्येक जिल्लामा होस्, प्रत्येक गाउँमा होस् र त्यो गाउँमा प्रदेश सरकारको सक्रिय सहभागिता रहनेछ भन्ने म चाहिँ आजको कार्यक्रमबाट यहाँहरूको मार्फतले म चाहिँ सन्देश दिन चाहन्छु।
हार्दिक धन्यवाद माननीय मन्त्री ज्ञानेन्द्र कुमार यादवजीलाई, जबरजस्ती जिद्दी गरेर बोलाउनु भयो जनकपुर, यहाँसँग कुरा गर्न पाएँ। साथीहरू केही छ भने भन्दै।
ठिक छ, धन्यवाद।